आफ्नै सन्तानलाई कसरी निर्दयतापूर्वक निर्ममतापूर्वक त्यो बाबु भनाउँदो पिता भनाउँदो त्यो नराधमले त्यस ढङ्गले गिजोल्यो, उनको शरीरमाथि व्यभिचार गर्यो, रेप गर्यो। त्यो घटनाको विषयमा सम्झिँदा पनि एकदम कहाली लाग्छ। उनकी माइली छोरी माया नेपालीले त्यो भिडियो भेटिन्। भेटिसकेपछि उनले हतार हतार आमा आमा यहाँ आउनु त भन्दै कङ्कला शब्द गरेर एकदम डरले थरथर काम्दै मानौ उनको पैताला मुनिको जमिन भाँसिएको छ, टाउको मुनिको आकाश खसेको छ, त्यस्तो फिलिङ्स गरेर आमालाई बोलाइसकेपछि ओहो हो, आमाको त असिन पसिन भएर पसिना छुट्छ। आमाले त्यो दृश्य हेर्नै सक्दैनन्। आफ्नै पति परमेश्वर भनिएको त्यो नरपशुले त आफ्नै छोरी, प्राणभन्दा प्यारी छोरी गिजोलेको त्यो दृश्य हेर्न नसकिसकेपछि उनी चिच्याउन थाल्छिन्। एकदमै कङ्कला शब्द गरेर ठुला ठुला स्वरमा बलिन्द्र धारा आँसु बगाइसकेपछि त्यो पापी पनि टुप्लुक्क आइपुग्छ, खोइ खोइ भन्दै हेर्छ। अब यो हेर्नुहोस्, यो घटना कञ्चनपुर जिल्ला पुनर्वास नगरपालिका वार्ड नम्बर 1 को घटना हो। यो भिडियो मैले अघि तपाईँलाई भने छोरीले अचानक बुवाको मोबाइल हेर्ने क्रममा ठ्याक्कै त्यहाँ खिचिएको रहेछ, त्यसपछि सार्वजनिक भयो। झड्केलो बाबुले आफ्नै छोरीमाथि अत्याचार गरेर व्यभिचार बलात्कार गरेर यस्तै भिडियो बनाएर लाखौँ लाख डलरमा त्यसरी पोर्न इन्डस्ट्रीलाई बेचेको कुरा भाइरल भएको थियो। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, धर्म हुँदैन, अपराधीको कुनै जाति हुँदैन, अपराधीको कुनै वर्ण हुँदैन। त्यसकारण म अर्को कुरा पनि भन्न चाहन्छु, अपराधी कसैको बाउ हुँदैन, छोरो हुँदैन, अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, काका हुँदैन, साथी हुँदैन। त्यसकारण अपराधी भनेको अपराधी हो, उसलाई अपराधको प्रकृति अनुसार कडाभन्दा कडा सजाय दिनुको कुनै विकल्प छैन।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। यहाँहरूले मोनिटरमा देखिरहनु भएको छ पीएचडी स्कलर एवं राजनैतिक विश्लेषक पुण्य गौतम, उहाँसँगको सामग्रीहरू हामीले अनेकौँ हेऱ्यौँ। उहाँका अभिव्यक्तिबाट समाजमा धेरै सकारात्मक सन्देशहरू पनि फैलिएका छन्। कुनै कुनै समाजमा कुनै कुनै त्यस्ता व्यक्तित्वहरूको ढ्याङ्ग्रो पनि बजेका छन् उहाँका अभिव्यक्तिले। तर हामीले समग्र रूपमा निहालिरहँदाखेरि जायज अभिव्यक्ति उहाँको तर्फबाट हामीले प्राप्त गरिरहेका छौँ। आज म त्यस्तै पृथक विषयवस्तुमा कुराकानी गर्दैछु। समाजमा कैयौँ किसिमका अनेकौँ किसिमका घटना परिघटनाहरू घटिरहेको यो अवस्था छ। हामी आफैले पनि ती त्यस्ता घटनाहरू सोच्न सक्दैनौँ अनि ती त्यस्ता घटनाहरू मिडियामा देखेमा हामी आफै पनि एकचोटि शिर निहुर्याउन बाध्य हुन्छौँ। हो, त्यस्तै घटनासँग सम्बन्धित रहेर आज म कुराकानी गर्दैछु। आफ्नै बाबुले छोरीमाथि बलात्कार गरेर पोर्न फिल्मको निम्ति भिडियो खिचेको डरलाग्दो चर्चा, यो चर्चा यहाँहरूले मिडिया मार्फत हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। यसबारे उहाँको धारणा के छ, उहाँको बुझाइ के छ? किनकि उहाँ अनेकौँ तर्क वितर्क लिएर मिडियामा आउनुहुन्छ भनेदेखि सम्बन्धित विषयमा जानकारी लिएर मात्रै आउनुहुन्छ। पुण्यजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
मैले सम्बोधनको क्रममा पनि भनिसकेको छु, आफ्नै बाबुले छोरीमाथि बलात्कार गरेर पोर्न फिल्मको निम्ति भिडियो खिचेको डरलाग्दो चर्चा अहिले बाहिरिएको छ। यसबारे यहाँको धारणा के छ, यहाँको बुझाइ के छ, यहाँले यसबारेमा के भन्नुहुन्छ?
ती पापिष्ठ बाबु, ती दुष्ट बाबु, ती नराधम, ती अत्यन्तै अत्याचारी महापापी बाबु जसको नाम म यहाँ उच्चारण गर्न चाहन्न। हाम्रो यो मुखलाई पनि पवित्र, मुखलाई पनि अपवित्र पार्न म चाहन्न। र ती पीडित बिचरी बालिका जसको फुल जस्तो जीवनलाई कच्याक कुचुक पारिएको छ, ती निर्दोष बालिकाको पनि म नाम लिन चाहन्न। हुन त उनी हिम्मतवाली पनि छिन्, उनले त्यो घटनाबाट एकदमै सुसाइड नगरिकन आफूलाई दह्रो खरो राखेकी छिन्। बाँच्नको निम्ति, बाँचेर केही गर्नको निम्ति प्रतिबद्धता व्यक्त गर्दै अगाडि बढिरहेकी छिन्। ती कलिली नानीको पनि म नाम लिन चाहन्न। तपाईँले घटनाको विषयमा सम्झाउनु हो, बिचरी ती आफ्नै प्राण प्यारी छोरी जसलाई आफ्नो पिता भगवान तुल्य हुने गर्छन्। तपाईँलाई थाहा छ, तपाईँ हाम्रा पनि सन्तान छन्, हाम्रा पनि पिता माता हुनुहुन्थ्यो, कतिको हुनुहुन्छ। हामी आफ्नो पिता मातालाई देवता समान मान्छौँ। मैले आध्यात्मिक भएर भनेको होइन, हाम्रो समाजको परम्परा हेर्नुहोस्। माता पिताको अगाडि पुगिसकेपछि तुमेव माताश्च पिता तुमेव तुमेव सर्वम मम देव भावमा मान्छेहरू नतमस्तक हुन्छन्, आफ्नो बुवा आमाको स्मृतिमा भावुक हुन्छन्। त्यस्तो एउटा सम्मानित श्रद्धेय छवि हुन्छ पिताको। अनि अर्को कुरा, आफ्नो सन्तान उनीहरूको निम्ति मुटुको टुक्रा जस्तो प्राण प्यारा हुन्छन्। त्यस्ती सुन्दर, सुशील, शान्त, पढैया, 8 क्लासमा पढ्ने 14 वर्षकी लाली गुराँस जत्तिकै सुन्दर र सभ्य भव्य तरिकाले आफ्नो सुनौलो भविष्य पछ्याइरहेकी नेपाली थरकी ती कलिली चेली आफ्नै सन्तानलाई कसरी निर्दयतापूर्वक, निर्ममतापूर्वक त्यो बाबु भनाउँदो, पिता भनाउँदो त्यो नराधमले त्यस ढङ्गले गिजोल्यो, उनको शरीरमाथि व्यभिचार गर्यो, रेप गर्यो। त्यो घटनाको विषयमा सम्झिँदा पनि एकदम कहाली लाग्छ। यस्तो लाग्छ कि एकैसाथ तपाईँलाई अजिङ्गर, दशौँ अजिङ्गरले झम्टा हानेका छन्, तपाईँ निसासिनु भएको छ, कालिनु भएको छ। त्यति मात्रै छैन, घटना त्यति मात्रै सीमित छैन। तपाईँले त्योभन्दा पनि अद्भुत आश्चर्य तपाईँले अघि भनिसक्नु भएको छ। उनले एउटा भिडियो खिचेका रहेछन्। के को निम्ति त्यो दुष्ट भिडियो खिचे? आफ्नै सन्तानलाई गिजोलेको, आफ्नै सन्तानमाथि व्यभिचार गरेको, बलात्कार गरेको त्यस्तो भिडियो खिच्ने महापापी, त्यो कलियुगको अत्यन्तै पापी, यदि नर्कको अस्तित्व हुन्छ भने गो टु हेल भन्नुपर्ने, नर्क जाऊ भन्नुपर्ने खालका पापी, ती अत्यन्तै अत्याचारी, अन्यायी, ती अमानुषिक ढङ्गले आफ्नै छोरीमाथि जाइ लाग्ने ती पापी बाबुले भिडियो खिचेका रहेछन्। के को निम्ति? मलाई यतिखेर स्कटल्यान्डमा उहिले घटेको एउटा घटनाको स्मरण भइरहेको छ। यस्तै साक्षै आफ्नै बाबु होइनन्, झड्केलो बाबुले आफ्नै छोरीमाथि, उन छोरीमाथि अत्याचार गरेर, व्यभिचार, बलात्कार गरेर यस्तै भिडियो बनाएर लाखौँ लाख डलरमा त्यसरी पोर्न इन्डस्ट्रीलाई बेचेको कुरा भाइरल भएको थियो। त्योभन्दा पनि कुख्यात घटना यो किन हो भने या त आफ्नै साक्षात बाबु, आफ्नै रगतको नाता, आफ्नै भगवान तुल्य, देवता तुल्य पिताले आफ्नै छोरीलाई विवश लाचार बनाएर एक वर्षसम्म लगातार बलात्कार गरिरहेका छन्। 13 वर्षको उमेरदेखि, कलिलो बालिका उमेरदेखि किशोरी नहुँदै त्यसरी उनले लगातार बलात्कार गरिसकेपछि अन्तत पापीको पापको रहस्य खुल्यो, पर्दा खुल्यो, मखमली पर्दाभित्रको त्यो दुर्दान्त घटना सार्वजनिक भएको छ। कसरी भने ती मान्छे भारतमा लाउर खान जाँदा रहेछन्, ताउलोमा जाउलो पकाउनै पर्यो या 10 नङ्ग्रा खियाउँदा पनि हातमुख जोड्ने जो भएन। त्यसकारण उनी जबको खोजीमा भारत पुगे। त्यहाँका गल्लीहरूमा लकिरको फकिर बनेर उनी भौतारिए। धेरै ठुलो उन्नति गर्न सकेनन्। गाउँमा आउँदा पनि उनी छिछि दूर दूर गर्ने टाइपका मान्छे थिएनन्। अनि दुई चारजना इष्टमित्र पनि राखेका थिए। यसो तमाखु चुरोट ककट खानको निम्ति पुग्दा रहेछन्, यसो साथीभाइहरूसँग मनोविनोद पनि गर्दा रहेछन्। अब उनलाई कसैले पनि दुष्ट आत्मा हो भनेर पहिचान गरेको थिएन। खुद उनकी पत्नीले र तिनवटा छोरीहरूले पनि आफ्नो बाबुलाई पहिला सम्मानित नै ठान्थे, आफ्नो पतिलाई परमेश्वर जस्तो ठान्ने सोझी खालकी एकदमै बिरेणी टाइपकी उनकी पत्नीले आफ्नो पतिमाथि ठुलो भरोसा गरेकी रहेछन्। त्यही भरोसामाथि विश्वासघात भयो, धोकाधडी भयो। आफ्नै छोरी, जेठी छोरीले पनि पितालाई एकदमै सम्मान गर्दाखेरि आखिर पिताले उनलाई बलात्कार गरिसकेपछि ठुलो धम्की दिएको हुनुपर्छ, नत्र एक वर्षसम्म रगतको आँसु पिउन अभिशप्त भएकी छोरीले त्यो कुरा बाहिर सार्वजनिक गर्न सकिनन्। भित्रभित्रै रगतको आँसु पिउँदै चुपचाप चुपचाप तिनको एउटा आत्मबललाई मैले मानी। ती नानी जसले यस्तो कठोर उनीमाथि दुराचार, अन्याय, अत्याचार हुँदा पनि पासो लगाएर फाँसीको फन्दामा झुन्डिएर ज्यान फालिनन्। त्यो हिम्मत, त्यो साहसको निम्ति उनलाई सल्युट गर्न चाहन्छु। र अन्तत एक दिन पापीको पापको घडा भरिएको रहेछ, घैँटो फुट्नु नै रहेछ। उनकी माइली छोरी माया नेपालीले त्यो भिडियो भेटिन्। भेटिसकेपछि उनले हतार हतार आमा आमा यहाँ आउनु त भन्दै कङ्कला शब्द गरेर एकदम डरले थरथर काम्दै मानौ उनको पैताला मुनिको जमिन भाँसिएको छ, टाउको मुनिको आकाश खसेको छ, त्यस्तो फिलिङ्स गरेर आमालाई बोलाइसकेपछि ओहो हो, आमाको त असिन पसिन भएर पसिना छुट्छ। आमाले त्यो दृश्य हेर्नै सक्दैनन्। आफ्नै पति परमेश्वर भनिएको त्यो नरपशुले त आफ्नै छोरी, प्राणभन्दा प्यारी छोरी गिजोलेको त्यो दृश्य हेर्न नसकिसकेपछि उनी चिच्याउन थाल्छिन्। एकदमै कङ्कला शब्द गरेर ठुला ठुला स्वरमा बलिन्द्र धारा आँसु बगाइसकेपछि त्यो पापी पनि टुप्लुक्क आइपुग्छ, खोइ खोइ भन्दै हेर्छ। अनि त्यसको नौनारी फत्रके गल्छ, थपक्क मोबाइल तानेर त्यो भिडियो डिलिट गरिहाल्छ। हो, भिडियो डिलिट नभइदिएको भए हामीलाई शङ्का छ भारतको कुनै गल्लीमा गएर कुनै दुष्टलाई उसले दसौँ लाखमा त्यो भिडियो बेचेर आफ्नै छोरीको देहमाथि उसले गरेको अत्याचारको त्यो भिडियो आज भाइरल हुन्थ्यो। भोलि ती बिचरी सानी नानीलाई भोलि उमेर पुगिसकेपछि घरबार बसाउनु पर्ने होला, बिहाबारी गराउनु पर्ने होला, धेरै काम होला, तपाईँलाई थाहा छ। नम्रता श्रेष्ठ केही वर्ष अगाडि आफ्नो बोयफ्रेन्ड भन्नुहोस् वा प्रेमीसँग यसै गरी कुनै काण्डमा फसिन् र त्यसको भिडियो सार्वजनिक भइसकेपछि उनी रुन हाँस्नु भइन्, कसो कसो सुसाइड गरिनन्, बल्ल बल्ल त्यो पीडाबाट उम्किन्। अहिले पनि भनिन्छ त्यति गहिरो डिप्रेसनमा परेकी उनी अझै पनि 100% फ्रेस भएकी छैनन्। एकजना कलिली चेली भत्काइदिन्छु बाख्राको खोर पनि भनेर दुनियाँलाई हँसाउने गीत गाएको प्रकाश ओझाले उसको मिसयुज गरिसकेपछि, उनको शरीरमाथि खेलवाड गरिसकेपछि त्यो भिडियो भाइरल भयो। त्यसपछि त्यो घटनाकै कारण बिचरी फिल्म इन्डस्ट्रिजमा काम गर्दै थिइन्, अन्तत पासो लगाएर झुन्डिएर दुनियाँलाई रुवाउँदै उनको पनि दुःखान्त अन्त्य भएको छ। त्यसकारणले गर्दाखेरि ती चेलीलाई म यस मानेमा हिम्मतका साथ उनले जुन ढङ्गले जीवन बाँच्ने फैसला गरेकी छिन्, तपाईँले त्यो एउटा भिडियो हेर्न सक्नुहुन्छ। त्यहाँ उनकी त्यो पीडक पापीको श्रीमती, भाइ अनि तिनकी बहिनीले पनि बयान दिएका छन् र भनेका छन् हाम्रा पिता, हाम्रा फलाना, हाम्रा आफन्तले यस्तो गर्यो भनेर। अहिले त्यो पापी आफ्नो अपराधको दण्ड भोग्नको निम्ति, कडाभन्दा कडा सजाय भोग्नको निम्ति हिरासतमा छ। एउटा कुरा म तपाईँलाई सम्झाउन चाहन्छु, विश्वप्रसिद्ध साहित्यकार, दार्शनिक, एकजना रुसका विशिष्ट लेखक हुनुहुन्छ फ्योदर दस्तोभस्की, जसले क्राइम एन्ड पनिसमेन्ट अनि ब्रदर कार्मारोज जस्तो विश्वप्रसिद्ध कृति पनि लेखेका छन्। उनको स्वीकारोक्ति छ, उनले स्पष्टै भनेका छन् सबैभन्दा ठुलो अपराध भनेको हत्या हो, त्यसैको कोटीमा दर्ज हुन सक्ने अर्को अपराध भनेको बलात्कार हो, रेप हो, जघन्य अपराध हो। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु यस्ता अपराधीहरू, यस्ता नराधमहरू हुन त 99.9% घटना पुष्टि भइसक्यो भनिन्छ, 0.1% चाहिँ अझै पनि हामीले बेनिफिट अफ डाउट दिनुपर्छ। अपराधीको अपराध कबुल भइसकेपछि त्यसमा कडाभन्दा कडा सजाय हुनैपर्छ।
यो भिडियो कसरी सार्वजनिक भएको बुझिन्छ?
अब यो हेर्नुहोस्, यो घटना कञ्चनपुर जिल्ला पुनर्वास नगरपालिका वार्ड नम्बर 1 को घटना हो। यो भिडियो मैले अघि तपाईँलाई भने, छोरीले अचानक बुवाको मोबाइल हेर्ने क्रममा ठ्याक्कै त्यहाँ खिचिएको रहेछ, त्यसपछि सार्वजनिक भयो। सार्वजनिक भएको भन्दा पनि भिडियो सार्वजनिक भएको छैन, त्यो हटाइएको छ। त्यो भिडियो त्यहाँ रहेछ भन्ने घटना चाहिँ सार्वजनिक भएको छ। त्यसकारणले कतै त्यो भिडियोलाई फेरि अर्को कोणमा खिचेर कतै अपराधीहरूलाई सप्लाई त गरिएको छैन, म्यासेन्जर मार्फत पठाइएको छैन, हामीलाई गम्भीर शङ्का छ। यदि यस्तो हो भने म भन्न चाहन्छु, यदि त्यो भिडियो झुक्किएर कथम कदाचित काहीँ पुगेको छ भने त्यसलाई अविलम्ब अहिले त्यसलाई डिलिट गर्नुपर्छ। तपाईँलाई थाहा छ डिपिआरके कोरिया भनेर हामी भन्ने गर्छौँ, प्रजातान्त्रिक जनगणतन्त्र कोरिया, जसलाई उत्तर कोरिया भनिन्छ, Democratic People's Republic of Korea. त्यो देशमा पोर्न मुभीमा कसैले खेलो, कसैले बनायो भने सिधै त्यसलाई फाँसीको फन्दामा लड्काइने गरिन्छ, मृत्युदण्ड दिइने गरिन्छ, त्यसलाई अक्षम्य अपराधको कोटीमा त्यहाँ दर्ज गरिएको छ। त्यस कारणले गर्दाखेरि हामी सपनामा पनि चिताउन सक्दैनौँ यस्तो कहानी लाग्दो घटना घटेको छ। कतिपयले भनिरहेका छन् यहाँ टिट फर ट्याटको न्याय चाहियो, जस्तालाई तस्तै ढेँडालाई निस्तै टाइपले व्यवहार गरिनु पर्यो, किनभने हाम्रो प्रचलित ऐन नियम कानुन संविधान मुलुकी ऐन अन्तर्गत ज्यानमारा अपराधीको निम्ति म्याक्सिमम सजाय भनेको आजीवन कारावास, त्यो पनि सर्वस्व हरणसहित हो। त्यतिले पुग्दैन। 101 खुङखर अपराधीहरूको निम्ति तपाईँले त्यति सजाय दिएर पुग्दैन, बलात्कारीको निम्ति त त्यति पनि सजाय छैन। त्यस कारणले गर्दाखेरि गल्फ कन्ट्रीहरू जस्तो कि अरब, दुबई, कतार लगायतका देशहरूमा ज्यानमाराको निम्ति, अपराधीको निम्ति, खुङखार यस्ता हत्याराहरूको निम्ति, बलात्कारीको निम्ति कडाभन्दा कडा सजाय हुन्छ, कतिपयको निम्ति फाँसीको फन्दा तयार हुन्छ। त्यस कारणले गर्दाखेरि यस्ता जघन्य अपराधहरूलाई न्यूनीकरण गर्न, त्यसलाई समाप्त पार्नको निम्ति त्यस ढङ्गको टिट फर ट्याटवाला अथवा यसो भन्नुहोस् जस्तालाई तस्तै ढेँडालाई निस्ती टाइपको कानुन यहाँ पनि हुनुपर्छ। कानुनलाई कडाभन्दा कडा तरिकाले लागू गर्नुपर्छ। अर्कोतिर भनिन्छ, तपाईँलाई थाहा नै छ, अर्का एकजना विश्वप्रसिद्ध दार्शनिक भोल्तियर जसले भनेका छन्, समाज र मान्छेको निम्ति कानुन हो, कानुनको निम्ति समाज र मान्छे होइन। त्यसकारण कानुन जहिले पनि कानुनको रङ खैरो हुन्छ, समाज र मान्छेको रङ हरियो हुने गर्छ। कानुनले पछ्याउने गर्छ मान्छे र समाजलाई। त्यसकारण मान्छे अनुकूल भएन, समाज अनुकूल भएन भने त्यस्ता ऐन नियम कानुन संविधान मुलुकी ऐन परिमार्जन हुन सक्छ। त्यसकारण भोलि यहाँ पनि त्यस खालको कानुन आउन सक्छ, टिट फर ट्याट हुन सक्छ, मान्छेले अन the spot फैसला गर्न सक्छन्। किनभने हामी कानुनी न्यायको पक्षमा, मानवताको पक्षमा, समाजवादको पक्षमा उभिएका छौँ। हामीले भनेका छौँ जहिले पनि भोलिको पुस्ताले यदि दह्रो खरो रूपमा बुलन्द तरिकाले आवाजलाई मुखरित गर्यो भने यो समाजले पनि, यो राज्यले पनि यस खालको कानुन ल्याउन बाध्य हुनेछ। म यही भन्न चाहन्छु।
यहाँको भाषामा भन्नुपर्दाखेरि जस्तालाई तस्तै ढेँडालाई निस्तै यो कारबाही हुनुपर्दछ भन्ने, तर त्यो कारबाही हाम्रो नेपालमा नहुँदाखेरि हामीले यति बेला अपराधी बाबुलाई के कस्तो सजाय हुनुपर्छ भन्ने आलङ्कन गर्न सक्छौँ?
हजुर। हेर्नुहोस्, अब मैले तपाईँलाई भनिसकेँ, कि अघि नै भूमिका बाँधिसकेको छु कि कडाभन्दा कडा कारवाही। मैले एक्स्ट्रा कन्स्टिट्युसनल कुरा गर्ने अनुमति यहाँ पाउँदिनँ, किनभने यो विद्यमान ऐन नियम कानुन कन्स्टिट्युसनभन्दा बाहिर गएर एकदम उटपट्याङ चर्को कुरा गर्ने, बात बहादुरी गर्ने, चुकेल्याङले जस्तो एकै रातमा प्रगति गर्छु, चमत्कार गर्छु, केही नयाँ खालको फन्डा मचाउँछु भनेर भन्ने अनुमति छैन। र पिसी सरकारले मर्ने बेलामा हामीलाई त्यो जादुको छडी पनि पार्सल गरेर पठाएको छैन, जसलाई घुमाएर हामीले रातारात प्रगति चमत्कार गर्न सकौँ। अर्को कुरा तपाईँलाई थाहा छ, रिट्ठे झाँक्रीले जस्तो यसै जोखाना हेरेर अथवा नास्त्रे दमसले जस्तो भविष्यवाणी गर्न सक्ने स्थितिमा छैन। तर मलाई आशा छ, विश्वास छ, कुनै दिन हाम्रो जमिनको रक्षाको निम्ति लडेका शिरमा कफन बाँधेर जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, mother and motherland are greater than heaven, अर्थात् आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा अगाडि बढिरहेका हामी हर देशभक्त नेपालीले हाम्रो देशलाई हिंसामुक्त राख्नको निम्ति, हाम्रो देशलाई निट एन्ड क्लिन बनाउन, सुशासनको प्रत्याभूति गर्नको निम्ति हामीले अपराध र हिंसा विरुद्ध, करप्सन विरुद्ध जिरो टोलरेन्सी अर्थात् शून्य सहनशीलताको नीतिलाई अगाडि बढाउन सक्छौँ। अर्को कुरा म भन्न चाहन्छु, यहाँ कतिपय मान्छेले यसो काने खुसी साइड टक गरेको सुने, कतिपय मिडियामा त्यस खालका लुप होल्सवाला कुराहरू पनि भएका छन्। भनेका छन् मान्छेले पिता र पुत्रीको बिचमा नेगोसिएसन भएपछि काम तमाम हुन्छ, फैसला भइहाल्छ, अरू जान्ने सुन्ने भएर त्यसै त्यसै उपदेशक र अर्ती बाँड्ने टाइपले किन अगाडि आउनु पर्यो, किन ढिम्किनु पर्यो भनेर भनिरहेका छन्। म भन्न चाहन्छु, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, धर्म हुँदैन, अपराधीको कुनै जाति हुँदैन, अपराधीको कुनै वर्ण हुँदैन। त्यसकारण म अर्को कुरा पनि भन्न चाहन्छु, अपराधी कसैको बाउ हुँदैन, छोरो हुँदैन, अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, काका हुँदैन, साथी हुँदैन। त्यसकारण अपराधी भनेको अपराधी हो, उसलाई अपराधको प्रकृति अनुसार कडाभन्दा कडा सजाय दिनुको कुनै विकल्प छैन। अपराधी चाहे सातौँ आसमानमाथि गएर लुकोस्, चाहे धरती मुनि छिपोस्, तीन त्रिलोक 14 भुवन पत्याल खोजेर उसको कठालो कानुनको लामो हातले अवश्य पनि समाउनेछ। म यही भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद हामीलाई समय दिइदिनु।
हस्, तपाईँसँग पनि संवाद गर्ने जो चाँजो पाँजो मिलाउनु भयो, तपाईँको टिमलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्दहरूप्रति हार्दिक कृतज्ञ छु। हस्त, नमस्कार, अभिवादन।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।